नेपालमा विक्रमसम्म 2004 जेठ 29 गते भएको स्थानीय निकाय अन्तर्गतको नगर चुनावलाई पहिलो र ऐतिहासिक निर्वाचन मानिएको छ। करिब 7.5 दशक मात्र पुरानो नेपालको निर्वाचन इतिहास तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरको पालाबाट सुरु भएको थियो। महिलालाई मत हाल्नबाट वञ्चित गरेको उक्त निर्वाचनको 6 वर्षपछि 2010 भदौ 17 गते काठमाडौँ नगरपालिकाको चुनावमा भने महिलालाई पनि सहभागी गराएको थियो। सो चुनाव राणा शासनको अन्त्यपछि गराएको पहिलो चुनाव थियो। 2015 फागुन 6 मा भएको आम निर्वाचनबाट भने बालिक मताधिकारको प्रयोग भएको देखिन्छ। औपचारिक रूपमा 2004बाट निर्वाचनको सुरुवात भएको भने पनि वास्तविक निर्वाचनको अभ्यास भने यसै चुनावबाट भएको बुझिन्छ। 2070 सालमा भने राजा महेन्द्रले देशको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिँदै निर्दलीय पञ्चायती व्यवस्था लागू गरेपछि चुनाव हुन सकेन। तर पञ्चायती व्यवस्था कायम रहेकै बखत 2036 सालमा विभिन्न शैक्षिक माग राखी पञ्चायती व्यवस्थाको विरुद्ध जनलहर देखियो। आन्दोलित समाजलाई राजा वीरेन्द्रले त्यसै सालको जेठ 10 गते बहुदलीय व्यवस्था अपनाउने वा सुधारिएको पञ्चायती व्यवस्था कायम राख्ने भन्ने विषयमा जनमत संग्रह गरिने घोषणा गरे र 2037 साल वैशाख 20 गते बालिक मताधिकारको आधारमा जनमत संग्रह सम्पन्न गरियो। उक्त निर्वाचनमा मत परिणाम पञ्चायतकै पक्षमा खसे पनि 2046 सालमा पुनः व्यवस्था विरुद्ध आन्दोलन चर्कियो र 48 वैशाख 29 मा आम निर्वाचन सम्पन्न गरियो। यस्तै 2056 वैशाख 20 गते र जेठ 3 गते दुई चरणमा संसदीय निर्वाचन सम्पन्न भएको इतिहास छ। 5 वर्ष कार्यकालको संसद 2051मा तत्कालीन कांग्रेस सरकारले विघटन गरेपछि कार्तिक 29 गते मध्यावधि चुनाव पनि भएको थियो। 2056 सालमा भएको संसदीय निर्वाचनपछि माओवादी आन्दोलन र व्यवस्था परिवर्तनले गर्दा 8 वर्षपछि मात्रै नेपालमा निर्वाचन हुन सकेको थियो। दोस्रो जनआन्दोलनपछि 2064 चैत 28 मा पहिलो संविधान सभाको निर्वाचन भएको थियो। पटक पटक म्याद थप गर्दा पनि पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि उक्त सभाको कार्यकाल समाप्त भएर पुनः 2070 साल मङ्सिर 4 मा दोस्रो संविधान सभाको निर्वाचन भयो। यसै गरी 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरणको निर्वाचन भएको थियो। 2074 मङ्सिर 20 र मङ्सिर 21 गरी दुई चरणमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। त्यस्तै नेपालले आइतबार लोकतन्त्रलाई परिष्कृत गर्न नियमित समयमा निर्वाचन सम्पन्न गर्न सफल भएको छ। निर्वाचनको त्यति लामो इतिहास नरहेको नेपालमा पटक पटक चुनाव सम्पन्न भए पनि निर्वाचन सुरु भएको 75 वर्षको इतिहासमा भने जम्मा 8वटा मात्रै संसदीय निर्वाचन हुन सकेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।